यही जेठ 7 गतेबाट महानगरीय ट्राफिक प्रहरी महाशाखाको प्रमुखको रूपमा जिम्मेवारी लिएपछि यहाँहरूसँगको भेटघाट कार्यक्रमलाई पहिलो प्राथमिकतामा राखेर आज यो कार्यक्रम मैले गर्दैछु। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको यहाँहरूसँगको भेटघाट, एकअर्कासँग परिचित हुने अवसर मात्रै हो। ट्राफिक व्यवस्थापन ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्रै सम्भव हुँदैन। यसमा सडक प्रयोगकर्ता, सवारी चालक, परिचालक, मिडिया, विभिन्न पेसाका सम्बद्ध मित्रहरूको सहयोग चाहिन्छ र त्यो सहयोगका लागि यहाँहरू हाम्रो मुख्य माध्यम यहाँहरू नै हो। त्यो कुरालाई महसुस गरेर मैले पहिले पहिचान एकअर्कामा चिन्जान भयो भने यहाँ मैले गरेका कामहरू पनि आम जनतासँग राखिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूका सुझाव गुनासाहरू यदि मसम्म पुग्यो भने त्यसलाई समाधान गर्ने पनि म यहाँलाई प्रतिबद्धता दिन चाहन्छु। ट्राफिक प्रहरीमा म मेरो चौथो पटक हो र मेरा केही उद्देश्यहरू छन्। काठमाडौँको ट्राफिकलाई केही व्यवस्थित गर्न सकिन्छ कि हातेमालो गरेर गरौँ भन्ने हिसाबले म यहाँ आएको छु। यहाँहरूको सहयोगको पनि मैले अपेक्षा गरेको छु र मैले यही पहिले एउटा सानो प्रस्तुतिकरण म राख्न यहाँहरू समक्ष चाहन्छु र तत्पश्चात हामी परिचयात्मक कार्यक्रम सुरु गरौँला र इन्फर्मल छलफल पनि हामी गरौँला र म अब यसमा अगाडि बढ्न अनुमति यहाँहरूसँग चाहन्छु।
हजुर हजुर।
ट्राफिक प्रहरीको विद्यमान अवस्था कस्तो छ, अहिले हाम्रा प्राप्त उपलब्धिहरू के छन् र अहिले माननीय गृहमन्त्रीज्यूले प्रयोग गरेका छौँ। क्यामेरामा हामीले गोप्रो क्यामेरा भन्ने छ हामीसँग, अनि त्यसपछि हामीले अरू तपाईँहरूको जस्तो नर्मल क्यामेराहरू पनि पठाएका छौँ, सीसीटीभी प्रयोग गरेका छौँ, इन्टेलिजेन्स भेहिकलहरू हामीले पठाएका छौँ। यिनीहरूबाट पनि हामीले कारवाही गरेका छौँ 6563वटा। र सबभन्दा मैले अघि यहाँहरूलाई राखेँ मोटरसाइकलहरू, विभिन्न किसिमका मोटरसाइकलहरू चलेका छन्। त्यसमा बुलेट मोटरसाइकलहरू जसले ठुलो आवाज ल्याउँछ, ठुलो स्पिडमा गएका छन्, जथाभावी जिगज्याग चलाउँछन्, उहाँहरूलाई पनि कारवाही गरेका छौँ भने अन्य कारवाही हामीले टोटल चाहिँ 2,71,492 जति कारवाही भएको छ सामान्य अन्य ट्राफिक गल्तीहरू गर्नेहरू। र टोटल हेर्ने हो भने 3,78,927 ट्राफिक गल्ती गर्नेहरूलाई हामीले कारवाहीको दायरामा ल्याएका छौँ। त्रिवर्षीय सवारी दुर्घटना ट्राफिक व्यवस्थापनको मुख्य उद्देश्य भनेको सवारी दुर्घटना न्यूनीकरण गर्ने, ट्राफिकलाई एक स्थानबाट अर्को स्थानसम्म तोकिएको समयमा निर्विवाद रूपले पुर्याउने हाम्रो लक्ष्य हो। त्यो गर्दा गर्दै पनि दुर्घटनाहरू टोटल्ली नियन्त्रण गर्न सकिँदैन, रोकथाम गर्ने मात्रै हो। त्यसैले यो हामीले दिएको डाटाबाट थाहा हुन्छ कति ठुलो भयावह अवस्था छ। आर्थिक वर्ष 2072-73 टोटल दुर्घटना सङ्ख्या 5668, 73-74मा 5530 र 74-75मा 5180 छ। मृत्यु सङ्ख्या 72-73मा 166, गम्भीर घाइते 275 र सामान्य घाइते 3901 छ। त्यस्तै आर्थिक वर्ष 73-74मा हेर्नुहुन्छ भने मृत्यु 182, गम्भीर घाइते 201 र सामान्य घाइते 3914 छ। र 74-75मा हेर्ने हो भने मृत्यु 149, गम्भीर घाइते 184 र साधारण घाइते 3485 छ। अगाडि जाउँ। अब दुर्घटनामा मृत्यु हुनेको अवस्थालाई पनि हामीले देखाउने यहाँहरूलाई खोजेका छौँ। लिङ्गको आधारमा हेर्नुहोस्, टोटल सङ्ख्याको महिलातिर 21%, पुरुषतिर 79% देखिन्छ। वर्षको आधारमा हेर्नुहुन्छ भने पनि मृत्यु 15, 80 र 54 सङ्ख्या देखाउन खोजेको हामीले। पर्सेन्टेज कति छ त भन्दाखेरि 16 वर्ष र मुनिका 10%, 16देखि 35 वर्ष मुनिको 54% र 36 वर्ष मुनिका हेर्ने हो भने, त्योभन्दा माथि हेर्ने हो भने 36%। भनेपछि यो सङ्ख्याले पनि के देखिन्छ त भन्दाखेरि कति पर्सेन्ट कुन भलरेबल ग्रुपमा परेको छ भन्ने यसले हामीले देखाउन खोजेका हौँ। अब अहिले हामीले ट्राफिक प्रहरीलाई कसरी परिचालित गर्ने, कसरी अगाडि बढाउने भन्ने चाहिँ सोच बनाएर एउटा प्राथमिकता निर्धारण गरेका छौँ। यसमा हामीले माननीय गृहमन्त्रीज्यूको अघि नै मैले यहाँ जाहेर गरेँ, 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना, सङ्गठन प्रमुखको 10 बुँदे प्राथमिकतालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका निमित्त ट्राफिक प्रहरीले चरण छुट्याई प्रथम, द्वितीय र तृतीय चरणमा आफ्ना योजनाहरू लागू गर्ने हामीले योजना बनाएका छौँ। यातायात व्यवस्था ऐन 2049 ले प्रदान गरेको तथा यातायात व्यवस्था विभागले हामीलाई केही अधिकारहरू प्रत्यायोजित गरेको छ। त्यो प्रत्यायोजित अधिकारलाई समेत हामीले कडाइका साथ पालना गराउनेछौँ। अगाडि जाउँ। ट्राफिक व्यवस्थापनलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्न यही ज्येष्ठ 16 गते हिजोदेखि हामीले केही कारबाहीहरूलाई अलिकति मेसिभ रूपमा अगाडि बढाएका छौँ। यसमा हामीले केही सिभिल प्रहरीको पनि सहयोग लिएका छौँ पिकाउरमा र हाम्रा जनशक्तिलाई म्याक्सिमम परिचालन गरेका छौँ। अहिले मलाई लागेको, हामीलाई हाम्रा अफिसर साहबहरूलाई लागेको के हो त भन्दाखेरि समस्या भनेको बस स्टपमा पिक एन्ड ड्रपलाई व्यवस्थित गर्ने, जथाभावी पिक एन्ड ड्रपमा रोक्ने, प्यासेन्जरलाई कुर्ने र त्यहाँ चाहिँ बाटो जाम गराउने समस्या देखिएको छ। यसलाई हामीले प्रायोरिटीमा राखेका छौँ। जेब्रा क्रसिङको प्रयोग र प्राथमिकता पेडेस्ट्रियनहरूको परेको छैन। आम पब्लिकहरू सडकमा हिँड्नुहुन्छ, सडक प्रयोग गर्नुहुन्छ। जहाँ जेब्रा क्रसिङ छ, जहाँ ओभरहेड ब्रिज छ, जहाँ अन्डरवे छ, त्यसलाई प्रयोग नगरेर हामीमा त्यो संस्कार नै अहिले बसिसकेको छ, जता मन लाग्यो त्यतै। यसलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने हिसाबमा हामी लागेका छौँ। र त्यसपछि बसहरू आउँछ, पिक एन्ड ड्रप प्लेसहरू अस्थायी रूपमा राखेका छौँ। त्यसमा यात्रुहरू जथाभावी चढ्ने भावनाले हामीले प्रहरी लगाएर लाइनमा लाएर सुरक्षित चढ्ने र झार्ने व्यवस्था मिलाएका छौँ। त्यस्तै आकाशी पुलहरू छन् हामी कहाँ 8-9वटा, त्यो आकाशी पुलको प्रयोग गराउने सबैलाई एवेरनेस प्रोग्राम पनि सुरु गर्ने गरेका छौँ। त्यस्तै लेन अनुशासन भङ्ग भएको अवस्था छ, लेन बनाइएका छन्, त्यसको पालना भएको छैन, त्यसलाई हामीले दुईटा किसिमले कारबाही अगाडि बढ्ने प्रयास गरेका छौँ। एउटा एवेरनेसको माध्यमबाट हामी जान्छौँ, दोस्रो कानुनलाई कार्यान्वयन कडाइका रूपमा, कडाइका साथ हामी कार्यान्वयन गर्छौँ। र अर्को फुटपाथ व्यवस्थापन, फुटपाथ भएका ठाउँमा ग्यारेजहरू छन्, व्यापारहरू भइरहेको छ, अतिक्रमण भइरहेको छ, त्यसलाई हामीले नगरपालिकासँग समन्वय गरेर त्यसलाई क्लियर गर्ने प्रयास गरिरहेका छौँ। दोस्रो, सार्वजनिक सवारी साधनको भित्री भागमा यात्रुले देख्ने गरी सवारी नम्बर लेख्न लगाउने, होल्ड गर्ने र निलम्बनसम्मको प्रक्रिया हामी अगाडि बढाउँदैछौँ। अगाडि ल, अब हामीले अहिले प्रविधि, अहिलेको प्रविधि एकछिन अगाडि, ए जितेश एकछिन अगाडि, यसलाई यहाँहरूले पोजिटिभ रूपमा लिइदिनु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु र मैले सानो मेरो प्रेजेन्टेसन यही समाप्त गरेँ। धन्यवाद, जय नेपाल। अब हामी सबै प्राय धेरैलाई त हामी चिना परिचय छँदैछ, म आफैबाट सुरु गर्छु। म एसएसपी बसन्त पन्त, अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट म यहाँका सर्व भएर आएको छु। बसेरै
नेपाल, म डिएसपी नवीन राज राई, यहाँ आएको चाहिँ 6 महिना।
बसेरै भने हुन्छ, बसेरै।
नमस्कार, मेरो नाम सविता कार्की हो। म महालक्ष्मी टेलिभिजनबाट न्युज रिपोर्टर। नमस्कार, मेरो नाम प्रेरणा तिमल्सिना, म लोकपत टेलिभिजनबाट न्युज रिपोर्टर।
नमस्कार, म मुकुन्द कालीकोटे, फोटो पत्रकार, रिपोर्टर्स नेपाल.com।
नमस्ते, म कृष्ण खड्का, रातोपाटी।